धरतीमा आगमनको सिलसिलामा कहीँ पनि विभेदीकरण थिएन। न त्यहाँ गुरुङ थियो, न त्यहाँ बाहुन थियो, न त्यहाँ कालो थियो, न त्यहाँ गोरो थियो, न त्यहाँ मङ्गोलियन थियो, न त्यहाँ आर्यन थियो, न त्यहाँ नेग्रो थियो, कोही थियो। उसको सृष्टिकर्ताको नजरमा तपाईँ एउटै हुनुहुन्थ्यो, तपाईँ मानव। तपाईँ एउटै हुनुहुन्थ्यो। तपाईँको मस्तिष्क, तपाईँको शरीरको शारीरिक बनोट, आकार प्रकारमा भिन्न भए पनि उस्तै उस्तै छ। चाहे तपाईँ अफ्रिकामा जन्मे पनि, चाहे तपाईँ नेपालमा जन्मे पनि, चाहे तपाईँ रसियामा जन्मे पनि, चाहे तपाईँ अस्ट्रेलियामा जन्मे पनि, चाहे तपाईँ कोरियामा जन्मे पनि, एउटा कोरियन महिलासँग या पुरुषसँग तपाईँले वैवाहिक जीवनमा गाँसिनुभयो भने, वैवाहिक सम्बन्ध स्थापित गर्नुभयो भने त्यहाँबाट सृष्टि हुन्छ। तर एउटा बिरालो र अर्को कुकुर त्योसँगको चाहिँ सहसम्बन्धले कहिले पनि प्रजनन हुन सक्दैन, अर्को सृष्टि प्रारम्भ हुन सक्दैन, जन्म हुन सक्दैन। त्यसैले गर्दाखेरि बिरालो र कुकुर दुईटा जात हो, तर मानव जहाँ जहाँ जन्मे पनि, जुन जुन अवस्थामा जन्मे पनि, जे जे अवस्थामा जन्मे पनि उसको आकार प्रकार भिन्न होला, उसको शारीरिक बनोट भिन्न होला। तपाईँले अझ नेपालमा देखिएको अहिले समस्या भनेको सबैभन्दा ठुलो समस्या भनेको यति समस्या छ, पछाडि पनि समस्या छैन, यहाँभन्दा तल पनि समस्या छैन, यहाँभन्दा माथि पनि समस्या छैन, यो निधारभन्दा तल, यो मुखभन्दा माथि लगभग यति समस्या छ। त्यति समस्यामा कोही कालो छ, कोही गोरो छ, कोही नेप्टो छ, कोही चुच्चो छ, कोही होचो छ, कोही अग्लो छ। मुख्यतः आकार प्रकार भन्दा पनि उसको फेसियल यानि कि अनुहारमा समस्या, जुन समस्या तपाईँको प्रारम्भमा तपाईँको सृष्टिकर्ताले सृष्टि गर्ने बेलामा कुनै पनि विभेदीकरण उसले गरेको थिएन। तपाईँ यो गुरुङ, तपाईँ यो राई, तपाईँ यो लिम्बू, तपाईँ यो बाहुन, तपाईँ क्षेत्री भन्ने कुरा उसको नजरमा विभेदीकरण थियो। तपाईँ आर्यन, तपाईँ मङ्गोल, तपाईँ ककेसियन इत्यादि भनेर विभेदीकरण थियो। विभेदीकरण मानवले ल्याएको कृत्रिम कुरा हो। मानवले ल्याएको कृत्रिम कुराले जब तपाईँको मस्तिष्कमा जरा गाड्छ, त्यहीँबाट तनाव सृजना हुन्छ। तनाव त्यो हो, तनाव दुईटा कारणबाट हुन्छ। एउटा तपाईँको गन्तव्य के हो भन्ने कुरा जब तपाईँले मस्तिष्कमा सन्तुलित अवस्थामा ल्याउन सक्नुहुन्न, तब त्यहाँबाट तनाव उत्पन्न हुन्छ। तनावको जड भनेको तपाईँको गन्तव्य के हो, what is my destination, त्यो कुरा पत्ता लगाउन सक्नुहुन्न। गन्तव्यविहीन अवस्था नै तनाव सृजना गर्ने पहिलो अवस्था हो। तपाईँको मस्तिष्कमा विभिन्न विचार आउँछ। कोरिया आएको छु, महिनामा 2 लाख कमाउँछु, यस्तो गर्छु, उस्तो गर्छु, यहाँ जान्छु, यसरी गर्छु, त्यस्तो सबै कुराको व्यवस्थापन तपाईँको मस्तिष्कले गर्न खोज्छ, तर त्यो पुरा हुँदैन। तपाईँको गन्तव्य कुन हो, तपाईँले फर्स्टमा काम गर्नुपर्ने के हो, तपाईँले प्रायोरिटी बेसमा प्राथमिकतामा काम गर्नुपर्ने कुरा के हो, पहिला गर्नुपर्ने कुरा के हो, दोस्रो गर्नुपर्ने कुरा के हो, तेस्रो गर्नुपर्ने कुरा के हो भन्ने कुराको बिस्तारै क्रमशः तपाईँले त्यसलाई व्यवस्थित गर्न नसक्दाखेरि अन्तिममा गर्नुपर्ने कुरा तपाईँको मस्तिष्कमा पहिलोपटक क्लिक भएर आउँछ। त्यसले गर्दा तपाईँ अस्तव्यस्त हुनुहुन्छ, तपाईँ विक्षिप्त बन्नुहुन्छ, तपाईँको मस्तिष्क विचलित हुन्छ। जब विचलित मस्तिष्कले तपाईँको अस्तित्वमा काम गर्छ अनि तपाईँको उपाय हुँदैन, तपाईँको कुनै वे आउट हुँदैन, तपाईँ समाधानको मार्ग प्रशस्त गर्न सक्नुहुन्न, तपाईँसँग कुनै निष्कर्ष हुँदैन म के गरौँ भन्ने। अनि तपाईँको अन्तिम अवस्था भनेको यो देह त्याग हुन्छ, शरीरको त्याग अन्तिम उपाय हुन्छ पहिलो। दोस्रो, सृष्टिकर्ताको नजरमा हामी दुईटा चिजलाई सँगै लिएर आएका छौँ। विचार गर्नुभएको छ? सृष्टिकर्ताको जुन ओरिजिनल, जो मौलिक चिज, जो फन्डामेन्टल आस्पेक्ट्स भन्छौँ हामी, मौलिक रूपमा हामीले दुईटा कुरालाई सँगै लिएर आएका छौँ। हाम्रो आमाको गर्भबाट हामी आउँदाखेरि दुईटा विषयलाई सँगै लिएर आएका छौँ। त्यो दुईटा विषयलाई सँगै लिएर जा है भनेर सृष्टिकर्ताले, सृष्टि गर्नेले हामीलाई यो धरतीमा पठाउँदा हामीले एउटा मात्रै चिजलाई लिएर अगाडि बढ्यौँ भने अनि हामी अपाङ्ग बन्छौँ कि बन्दैनौँ? तपाईँलाई अझ प्रष्ट रूपमा म 2-4 मिनटमा प्रस्ट्याउन चाहन्छु। सृष्टिकर्ताको नजरमा दुईटा चिज हामी सँगसँगै छ। एउटा चिज तपाईँले देखिने चिज जो तपाईँको आकृति छ, तपाईँको रूप छ, कोही होचो छ, कोही अग्लो छ, कोही मोटो छ, कोही कालो छ, कोही गोरो छ, कोही नेप्टो छ, कोही चुच्चो छ, त्यो तपाईँको आकार हो, त्यो बाह्य चिज हो। तर त्यो बाह्य चिजलाई गाइड गर्ने भित्री अर्कै चिज छ, that is internal aspect. त्यो आन्तरिक शक्ति, आन्तरिक पक्षतिर कहिले पनि व्यक्तिले ध्यान दिँदैन। विचार गर्नुभएको छ, म दुब्लाएँ भने मलाई चिन्ता लाग्छ, मलाई शारीरिक पीडा भयो भने मलाई चिन्ता हुन्छ, म मोटाएँ भने मलाई चिन्ता हुन्छ, अनि मैले खान पाइनँ मलाई चिन्ता भयो, बाह्य देखेका चिजहरूप्रतिको आसक्ति भयो, तर आन्तरिक रूपमा म को हो भन्ने कुरा हामीलाई कहिले पनि मतलब छैन। तपाईँलाई अर्को उदाहरण दिउँ मैले, यो बल्ब हेर्नुहोस् यहाँ, यो बल्ब, यो चिम त्यसै बल्दैन, यो चिम राख्दैमा पनि बल्दैन, यो चिमभित्र करेन्ट छ तब मात्र चिम बल्छ। करेन्ट त्यहाँबाट झिक्दिनुहोस् त, कोरियामा त्यो अनुभूति नहोला, किनभने यहाँ लोड सेडिङ हुँदैन। नेपालमा करेन्टलाई प्रवाह गर्ने काम चाहिँ दिनमा 3 पटक हुन्छ, दिनमा 10 पटक झिक्ने काम हुन्छ। त्यसले गर्दा लोड सेडिङ आउने जाने आउने जाने क्रम रहिरहन्छ, तर त्यहाँ अनुभूति नहोला। तपाईँ कल्पना गर्नुहोस्, अहिले भर्खर त्यो करेन्ट प्रवाहलाई यो बल्बबाट टाढा राख्यो भने बल्ब टाँगेर मात्रै राखेर मात्रै अनुभूति गर्ने, बाह्य आँखाले अनुभूति गर्ने, कानले अनुभूति गर्ने कुरालाई मात्रै, त्यो पक्षलाई मात्रै हामीले प्रधान मानेर अगाडि बढाएको छौँ। त्यसले गर्दा हामीले त्यो चिज मात्रै सर्वे सर्वसभ्य होला भन्ने सोच्छौँ, त्यो चिज प्राप्त नगर्न सक्दाखेरि अनि मानसिक विचलितपन आउँछ, मानसिक विचलनको पैदा हुन्छ। त्यो विचलनले तपाईँ सहाराविहीन बन्नुहुन्छ, त्यो सहाराविहीन बन्ने अवस्था नै तपाईँ मृत्युको कारण बन्ने कारण नै त्यही हो, मृत्युको कार्यकै त्यही बन्नुहुन्छ। त्यसैले तपाईँको तनावको दुईटा कारण, एउटा पूर्ण भौतिक चिन्तन जो देखिने चिजलाई मात्रै तपाईँले सर्वेसर्वा मसँग रहेको चिज हो, यो भनेको म हो भन्ने सोच्नुहुन्छ, त्यो तपाईँको तनावको सबभन्दा पहिलो कारण। दोस्रो कारण मैले अघि नै भनिसकेँ, तपाईँको गन्तव्य के हो भन्ने कुरा तपाईँले पहिचान गर्न सक्नु। What is my destination? यो दुईटा विषयले गर्दा संसारका व्यक्तिहरू, हरेक व्यक्तिहरू अहिले तनावग्रस्त छन्। ठुलो ठुलो व्यक्तिहरू चाहिँ तनावयुक्त जीवनयापन गर्न बाध्य छन्। तनावबाट मुक्ति हुने कसरी भन्ने चिन्तन उनीहरूको मस्तिष्कमा त्यो बीजारोपित हुन सकेका छैन। मैले दुईटा कुरालाई यहाँ समक्ष जोड दिएको छु। एउटा, मेरो गन्तव्य के हो भन्ने कुरा कहिल्यै पनि अनुसन्धान गर्न सक्दाखेरि, कहिले पनि पहिचान गर्न सक्दाखेरि व्यक्ति तनावयुक्त भएर जीवनयापन गर्न बाध्यकारी भएको छ। अर्को कुरा, सृष्टिकर्ताको नजरमा दुईटा चिजलाई सँगै ब्यालेन्स गरेर सन्तुलित गरेर अगाडि बढाउनु पर्नेमा एउटा चिजलाई मात्र अगाडि बढाएर लिएर जाँदाखेरि एउटा चिज पूर्ण रूपमा लुप्त हुने, एउटा चिज देखिने, एउटा चिज लुक्ने, अर्को चिज देखिने गर्दाखेरि त्यो देखिने चिजलाई प्रधान मान्दाखेरि मुख्य चिज अर्को मुख्य चिज चाहिँ लुक्दाखेरि तपाईँ तनाव मुक्त हुन सक्नुभएको छैन, तपाईँ तनावयुक्त जीवनयापन गर्न बाध्यकारी हुनुहुन्छ। त्यसैले तपाईँलाई अझ प्रष्ट रूपमा म भन्न चाहन्छु, हाम्रो शारीरिक बनोटलाई तपाईँ ख्याल गर्नुहोस्। सबभन्दा पहिला एउटा प्रतिप्रश्न गर्न चाहन्छु यहाँहरूलाई, म धेरै ठाउँमा भन्ने पनि गर्छु, हाम्रो शरीर कति तत्त्वले बनेको होला? उत्तर छ यहाँहरूसँग? धेरैले भन्नुभयो 5 तत्त्व, त्यहाँ पनि 5 तत्त्व भन्नुभयो, 9 तत्त्व भन्नुभयो, कसैले भन्नुहुन्छ? यो सबै जान्न जरुरी छ। आज हामी विशेष तनाव व्यवस्थापनकै विषयमा चर्चा गर्नेछौँ। मैले शरीर नजानिकन, मेरो मस्तिष्कको बारेमा मलाई ज्ञान नभइकन, तनाव कहाँबाट आउँछ भन्ने कुरा जानकारी नलिकन र त्यसको समाधान, त्यसको व्यवस्थापन गर्ने उपाय नखोजिकन तपाईँ त्यसबाट मुक्त हुन सक्नुहुन्न। त्यसैले गर्दाखेरि तपाईँ को हो भनेर चिनाउँदैछु म अझ। अहिलेसम्म who am I, हामीले what is stress management, तनाव व्यवस्थापन के हो, तर what is stress, तनाव के हो भनेर कुरा गर्दैछु। मेरो निवेदन छ, फेरि म सोध्न चाहन्छु यहाँहरूलाई, हाम्रो शरीर कति तत्त्वले बनाएको छ? 5 तत्त्व भन्ने व्यक्ति हात उठाउनुहोस् त। 5 तत्त्व के के हो? पृथ्वी, तेज, जल, वायु, आकाश भन्ने भएको होला। हो, त्यही हो। अरू 5 भन्दा फरक छ भन्ने केही कोही भन्ने चाहिँ हात उठाउनुहोस् त। कति तत्त्व भन्ने? 5, एउटा समूह 5, समूह चाहिँ 5 भन्दा फरक छ। कोही हुनुहुन्छ? 9 तत्त्व भन्नुभएको थियो उहाँले, हो? के के हो? के छ अरे? हचुवा भन्दै गयो। धेरै हचुवामा काम गर्ने चलन छ। त्यही हचुवाले गर्दाखेरि त हो, यो हचुवा नै तनावको कारण हो। हचुवामा फेसबुक चलायो। हचुवा जुन चिज मेरो होइन भने त्यो मेरो नभएको चिजलाई मैले मेरो भनेर चिन्ता गर्दैछु भने अनि तनावको कारण त्यो बन्छ कि बन्दैन? कल्पना गर्नुहोस्, एकैछिन कल्पना गर्नुहोस् त। जुन चिज मेरो होइन त्यो चिजलाई मैले मेरो भनिरहेको छु। जुन चिज मेरो अधीनमा छैन, मेरो वशमा छैन, मेरो कन्ट्रोलमा छैन, मेरो नियन्त्रणमा छैन, त्यो चिजलाई मैले मेरो नियन्त्रणमा छु, मैले मेरो नियन्त्रणमा पारेको छु, मेरो अधीनमा छ यो भन्ने भ्रम पालेर हामी चिन्तन गरिरहेका छौँ भने सबभन्दा विडम्बना त्यो हो। त्यसैले तनाव त्यहाँबाट सुरु भएको छ जहाँ तपाईँले मेरो होइन भन्ने चिजलाई तपाईँले मेरो भनिरहेको छ। तपाईँको गन्तव्य के हो भन्ने कुरा तपाईँले पहिचान गर्न सक्नु भएको छैन, अनि तपाईँ को कहाँ जाने भन्ने कुरा तपाईँले पहिचान गर्न सक्नु भएको छैन। त्यसैले मैले यहाँ भन्न खोजेको हामी को हो भनेर जान्नका लागि हामी म भनेको शरीर पनि हो, म भनेको आत्मा पनि हो भन्ने दुईटा कुरालाई तपाईँले बहुत ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँको तनाव त्यति बढी बढ्दैन। होइन म शरीर मात्रै हो, म चाहिँ आत्मा होइन भन्न थाल्नुभयो भने सृष्टिकर्ताको सृष्टिमा जसरी आत्मा र शरीरलाई सँगै लिएर जाऊ है भनेर सृष्टिकर्ताले हामीलाई पठाए, हामीलाई सृष्टि गरे, हामीसँग शरीर पनि छ, हामीसँग आत्मा पनि छ। तर हामीले यहाँ आइसकेपछि आत्मालाई पुरै भुल्यौँ र शरीरलाई मात्रै हामीले ख्याल गऱ्यौँ भने अब शरीरलाई मात्रै ख्याल गर्दाखेरि तनावको कारण त्यहाँबाट प्रारम्भ भयो, तनाव त्यहाँबाट सुरु भयो। त्यसैले यसलाई व्यवस्थापन गर्नका लागि यो शरीरको चिन्तन गर्ने, बाह्य चिन्तन गर्नलाई भौतिकवाद भन्छन् भने आत्माको चिन्तन गर्ने, नदेखिने चिजको अनुसन्धान गर्ने चिजलाई त्यो चिन्तनलाई आध्यात्मिकवाद भनिन्छ, अध्यात्म भनिन्छ। त्यसैले हामीले यो अध्यात्म र भौतिकता दुईटै विषयलाई सँगै लिएर गयौँ भने, बिच ट्र्याकबाट मध्यमार्गी धारबाट अगाडि बढायौँ भने हाम्रो तनाव बिस्तारै बिस्तारै आफै सन्तुलित बन्दै जान्छ, आफै कम बन्दै जान्छ। तपाईँको पैसा हरायो, 1 लाख हरायो, अब म डुबेँ, म सर्वस्व भएँ, त्यो चिन्तन तपाईँको भौतिक चिन्तन हो। पैसा थियो मसँग, म हिजो मसँग त्यो पैसा थिएन, आज छ भोलि हुने छैन, त्यो हरायो ठिकै छ भन्ने तपाईँले सङ्कल्प गर्नुभयो मनले भने त्यो तपाईँको तनावको कारण बन्दैन, त्यो सन्तुलनको कारण बन्छ। त्यो तपाईँको हिजो थिएन, आज छ भोलि छैन भन्ने चिन्तन चाहिँ अध्यात्मले दिन्छ। त्यसैले अध्यात्मले तपाईँलाई सन्तुलित गर्छ, भौतिकले तपाईँलाई उन्नति गर्न, संसारको उन्नति गर्न सिकाउँछ। त्यो संसारको उन्नति सँगसँगै तपाईँ सन्तुलित बन्नु भएन भने दुर्घटनाको कारण त्यसरी हुन्छ। अहिले विश्वमा भएको कुरा त्यही हो। अस्ति भर्खर एकजना विद्यार्थीले अमेरिकामा 2-3 वर्ष अगाडि एकजना विद्यार्थीले के देख्यो भने उनको मस्तिष्कमा सानैबाट सदैव टेलिभिजन हेर्ने, जहिले पनि यो बन्दुक लिएको, हानेको, हिंसा गरेको दैनिक रूपमा देख्दाखेरि उनी 20 वर्षको उमेरसम्म त्यही हिंसात्मक टेलिभिजन उनलाई बढी मन पर्यो, हेरे। एक दिन क्लासमा उनले चाहिँ परीक्षण गर्ने उनलाई इच्छा भयो। सधैँ परीक्षण गरेको छ टेलिभिजनमा, सधैँ गोली हानेको छ, सधैँ मिसाइल चलाएको छ, मैले पनि चलाउँदाखेरि के होला भनेर हानेको। शिक्षक लगायत 20 जना मान्छे एउटै क्लासमा उनले मारिदिए। 2-3 वर्ष अगाडिको कुरा हो, सायद तपाईँले हेर्नु पनि भयो। मानव मस्तिष्क भनेको त्यो हो। जब हामीले बाह्य देख्ने चिजलाई मात्रै प्रधान मानेर यो सबै ठुलो हो, यो सबै कुरा भन्न थाल्छौँ, हाम्रो मस्तिष्कमा त्यस्तै कुराको बीजारोपण बन्दै जान्छ। अनि तनावको कारण, अनि हाम्रो अधोगतिको कारण, अनि हाम्रो अवनतिको कारण, हाम्रो सङ्घारको कारण त्यो बन्न पुग्छ। त्यसैले हामीभित्र त्यस्तो खालको सन्तुलन, त्यस्तो खालको ब्यालेन्स चाहिन्छ कि मसँग आत्मा पनि छ, मसँग शरीर पनि छ, मैले आत्मा र शरीरको ब्यालेन्स गर्न सकिनँ भने मेरो जीवन बर्बाद हुन्छ भन्ने चिन्तन हामी लिनु पर्यो। हामी हाम्रो शरीर मात्रै, बाह्य चिज मात्रै, यो घर मात्रै, यो वैभव मात्रै, देखिया चिज मात्रै हामीसँग होइन, भित्र अर्को चिज पनि छ जो मेरो शरीर त्याग गरेपछि अर्को अनन्त यात्रा, अर्को चिजसँग, नदेखिने चिजसँग मैले यात्रा गर्नुपर्छ भन्ने कुरा यहाँहरूले मनमा लिनुभयो भने बिस्तारै तनाव व्यवस्थापन हुन सक्छ। एउटा सर्प घरभित्र पस्यो, मानौ कि घरभित्र सर्प बसेको छ, तपाईलाई लाग्छ त्यो घरभित्रको सर्पलाई तपाईले बाहिर निकाल्न पनि सक्नुहुन्न, गाह्रो छ, त्यसलाई मार्न पनि तपाईले हुँदैन।